Gorkha Today 24x7। अखिल असम गोर्खा छात्र संघ तिरप जागुन आञ्चलिक समितिको अन्तर्गत टिपोङ शाखा समितिले विश्व पर्यावरण दिवस पालन गरेको छ। त्यस कार्यसूचीमा टिपोङ शाखा समितिका सभापति, मूल सचिव लगायत समितिका पदाधिकारीहरूले टिपोङ भेगमा रहेका विद्यालयहरूको छात्रछात्रीलाई साथमा लिएर पर्यावरणको सन्तुलन बनाउनुको लागि 150 वटा वृक्षारोपण गरी एउटा नौलो जनचेतना जागरुक गरेको छ। जागुनदेखि सागर भट्टराईको रिपोर्ट, गोर्खा टुडे 24x7।
सब पकड़ो, सब पकड़ो, सब पकड़ो। आ जाओ, आ जाओ, सब, सब। Very good,
very good, very good. आराम से, आराम से। हाँ, आराम से, थोड़ा थोड़ा डालो।
बस, clap, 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 clap.
एक एक फोटो खींचे, सब लोग खड़ा हो जाओ वहाँ पे।
एक फोटो खींचेगा।
बहुत बहुत धन्यवाद कहन चाहन्छु। अखिल असम गोर्खा छात्र संघको यो इनिसिएटिभ साह्रै नै मनपर्दो हो। यसले समाजमा जागरुकता फैलाउँछ। जस्तो कि तपाईँहरूले हाम्रो स्टुडेन्टको माझ आएर पुली लगाएर स्टुडेन्टहरूलाई त्यसमा इन्भल्भ गर्नुभयो। त्यसले गरेर स्टुडेन्टहरूको मनमा एउटा उत्साह आउँछ। अरू त्यसले भविष्यमा उनीहरूलाई पनि पर्यावरणको लागि काम गर्नमा मद्दत गर्छ। म यति नै भनेर आफ्नो
स्टार्ट।
जय गोर्खा। सम्मानीय अखिल असम गोर्खा छात्र संघ हाम्रो टिपोङ गोर्खा शाखा समितिबाट आज विश्व परिवेश दिवसको लागि हामीले सानो सानो पुली चारैतिर हाम्रो आफ्नो ठाउँमा रोप्दै आउँदैछु र रोपेर अहिले समाप्त भएको छ। र त्यसरी नै अब हाम्रो शाखाको प्रेसिडेन्टज्यूले दुई वक्तव्य भन्नु भनेर अनुरोध गर्दैछु।
सर्वप्रथम धन्यवाद सबैलाई। हाम्रो जति पनि यहाँको शाखा, टिपोङ शाखाको महिला समितिहरू पनि आइदिनु भएको छ र हाम्रो यहाँ गोर्खा दाजुभाइहरू पनि आएको छ र उहाँहरूको साथले यो आज यो पर्यावरण दिवस मनाइरहेको छु। अरू जहाँ पनि हामीले जग्गा खाली देखिरहेको छ, त्यहाँ हामी पुली रोप्दैछौँ। हामीले एवेरनेस फैलाइरहेको छु, राखेको छु कि बच्चामाथि, बच्चाहरूलाई पनि उयो गरिरहेको छ। बच्चा भोलि पर्सि गएर हाम्रो फ्युचर हुन्छ। अनि हामीले स्कुलमा गई गई हामीले यो पुली रोपिरहेको छु। त्यति नै भन्न चाहन्छु। मेरो वक्तव्य यसमै समाप्त गर्न चाहन्छु।